Of maximum power of the circuit. So अगाडि के भनेको छु? पहिला थेभेनिन भोल्टेज निकाल्ने, थेभेनिन रेसिस्टेन्स निकाल्ने, किनभने भिटिएच स्क्वायर बाई 4 आरटिएच को फर्मुलामा लग्नु छ। कति म्याक्सिमम? यति म्याक्सिमम पावर सप्लाई गर्छ है, यति। अनि यो भयो, आरएल को भ्यालु यति हुनु पर्यो। ल, यो भयो फाइनल एन्सर। सो हामीले दिन्छ नि, त्यहाँ भ्यालु दिँदैन, आरएल लेख्छ या लोड रेसिस्टेन्स ल्याङ्ग्वेजमा लेख्छ। त त्यसलाई तिमीहरूले ओपन गर्ने हो र सर्किटलाई पहिला थेभनाइज गर्ने हो। थेभनाइजको अर्थ भयो भिटिएच र आरटिएच निकाल्ने हो, अनि त्यसपछि यो फर्मुलामा आउने। माथि चाहिँ ल्याङ्ग्वेज लेख्ने है, the sources supply maximum power to the load if RL equal RTH equal, यो कन्डिसन दिनु पर्यो। एउटा एन्सर यो भयो, अर्को एन्सर यो भयो। सो यो भयो एमपिटी थ्योरम। भयो यो, होइन? भयो भन त। ल, अर्को क्वेसन लेख, अर्को क्वेसन लेख त। Calculate the current through 4 ohm resistor by using Thevenin theorem. सर्टकटमा T/T है, यो भनेको थेभेनिन थ्योरम। यो 4 एम्पियर। यो सर्किट सारा त।
सर, माथिको कति भोल्ट हो?
ए हो, माथिको यहाँ लेख तिमी, यो 8 भोल्ट हो, 8 भोल्ट। अब यो भन्नु या सर्कलमा प्लसमा एउटै कुरा हो है, चेन्ज गरेर गराइरहेको छु न्युमेरिकल, नत्र स्टुडेन्टहरू फेरि कन्फ्युजनमा पर्छ। ल, हिजो जसलाई जे कन्फ्युजन थियो त्यो क्लियर भइहाल्छ। ल, बोर्डमा हेर त सबैजना, यो 4 ओहम रेसिस्टर भएर कति करेन्ट फ्लो भइरहेछ, हामी थेभेनिन एप्लाई गरेर यहाँ निकाल्नु छ है। सो यसको लागि पहिला हामीले थेभेनिन भोल्टेज र थेभेनिन रेसिस्टेन्स निकाल्नु पर्यो, इक्विभ्यालेन्ट सर्किटमा जानु पर्यो, अनि इक्विभ्यालेन्ट सर्किटमा गएर फेरि यो 4 ओहमलाई रिकनेक्ट गर्नु पर्यो र करेन्ट निकाल्नु पर्यो। सो यो 4 ओहम पहिला क्लियर गर्ने कि कुन भएर निकाल्नु छ। यो 4 ओहम सर्किटबाट रिमुभ हुन्छ, ओपन हुन्छ, अनि बाँकी चाहिँ एज it is हुन्छ। सो लेख त, calculation of VTH, Thevenin voltage, calculation त भिटी थेभेनिन भोल्टेज र थेभेनिन रेसिस्टेन्स त निकालिसकेका छौ है। यानि मैले भन्न खोजेको कुरा के हो भने एमपिटी को पनि न्युमेरिकल गर्दाखेरि सर्किटलाई पहिला थेभनाइज गर्नु पर्यो। ल, यो सर्किट सार, यो सर्किट क्लियर सर है। Terminal open, terminal A open, terminal B सबै देखाऊ। 8 volt, 8 ohm, 5 ohm, 10 ohm, 4 ampere as it is छ सर्किटमा, जस्ताको त्यस्तै छ। अब यो ओपन टर्मिनल ए र ओपन टर्मिनल बी को एक्रसमा जति भोल्टेज आउँछ त्यो हो थेभेनिन भोल्टेज। त्यसकारण भिटिएच इक्वल भिएबी मैले लेखेको। त यसको अर्थ के भयो? हिजो पनि मैले भनेको थिएँ, जुन स्टुडेन्टहरू हिजो कन्फ्युजनमा थियो आज क्लियर भइहाल्छ, ध्यान दिएर सुन्ने। फेरि अब फेरि म रिपिट गर्दैन, अब अर्को थ्योरमको न्युमेरिकल गर्छु। त यो भिएबी को अर्थ के भयो कि ओपन टर्मिनल बीबाट ओपन टर्मिनल ए मुभ गर्ने, जाने र हाम्रो वेमा जहाँ जहाँ भोल्टेज भेट्छ त्यहाँ त्यहाँको voltage with right sign convention यदि एड हुनेवाला छ भने एड गर्ने, सब्ट्र्याक्ट हुनेवाला छ भने सब्ट्र्याक्ट गर्ने। ल यहाँ हेर, सो बीबाट एमा मुभ गर्दाखेरि जहाँबाट कम भोल्टेज, यो पनि क्लियर हो है, जहाँबाट कम भोल्टेज आउँछ चारै भोल्टेज निस्किन्छ होइन, त्यहाँ ए मुभ गर्ने। सो बीबाट ए मुभ गर्दाखेरि पहिला यो क्लियर गर कि कहाँ कहाँ भोल्टेज आउँछ र त्यो भोल्टेज कसरी निकाल्ने। र बोर्डमा हेर सबैजना, बीबाट ए मुभ गर्ने, मार्करमा ध्यान देऊ, यसरी जाने। त यो भोल्टेजको भ्यालु अलरेडी हामीलाई भनेकै छ उसले 10 भोल्ट भनेर। त्यसपछि यो 6 ओहम, 6 ओहमको एक्रसको भोल्टेज निकाल्नु पर्यो पहिला है, कति आउँछ अहिले हामी निकाल्छौँ। अनि त्यसपछि डाइरेक्ट यो टर्मिनल एमा पुग्यो, यता जानु परेन। मार्करमा ध्यान देऊ, बोर्डमा ध्यान देऊ सबैजना, यता आउनु परेन। बीबाट मैले मुभ गरेँ, यसरी आयो, अनि त्यसपछि यो 6 ओहम भयो, यो टर्मिनल एमा पुग्यो। किनभने हामी सर्टेस्ट जुन इजी छ त्यसरी जाने। र अब यो 10 भोल्ट दिइरहेछ, अब यो 6 ओहमको एक्रसमा कति पिडी छ त्यो निकाल्नु पर्यो, भोल्टेज निकाल्नु पर्यो। त यो 6 ओहमको एक्रसमा यो 10 भोल्ट, यो 8 भोल्ट र यो 4 एम्पियर, यो तिनटैको कारणले त्यहाँ भोल्टेज आउँछ है। तब तिनटैको कारणले कति आउँछ त्यो पहिला क्लियर गर्नु पर्यो। ल यता हेर त सबैजना, अब यो भनेको के भयो, यो पोइन्ट बोर्डमा हेर है, यो पोइन्ट भनेको यो पोइन्ट भयो र यो पोइन्ट भनेको यो पोइन्ट भयो। हिजो पनि मैले भनेको थिएँ, त्यो आफूले बुझ्ने त्यो कुरालाई। अब यो एउटा क्लोज सर्किट कुन कुन भयो मार्करमा ध्यान देऊ त, 6 ohm, 8 volt, 8 ohm, 5 ohm, अनि त्यसपछि यो 10 भोल्ट, यानि यो पोइन्ट भनेको यो हो, यो पोइन्ट भनेको यो हो, यसरी बुझ्ने। र एउटा यो सेपरेट सर्किट छ, त यहाँ मेस एनालाइसिस चल्छ पहिला फेरि है। सो यो पुरै मेसमा यो जुन छ, यो पुरै मेसमा मैले I1 current माने र यो मेसमा चाहिँ I2 current माने है। I1 I2 सबैजना पहिला मेसमा I1 I2 मानिदेऊ त, मान पहिला I1 I2। ल अब यता हेर, अब मेस एनालाइसिस, जहाँ पनि मेस एनालाइसिस एप्लाई हुन्छ विथ राइट साइन कन्भेन्सन। ल यता हेर, यो 4 एम्पियर चाहिँ सेकेन्ड, यो I2 भनेपछि यो सेकेन्ड मेस भयो, I1 भनेपछि फर्स्ट मेस भयो है। त यो 4 एम्पियर सेकेन्ड मेसको इन्डिभिजुअल ब्रान्चमा आएछ, त यहाँ आई र एरो के छ, डाउनवर्ड क्लकवाइज छ। तिमीहरूले करेन्ट क्लकवाइज सपोज गरेका छौ, 4 एम्पियर पनि क्लकवाइज फ्लो भइरहेछ। यसको अर्थ के भयो कि I2 equal 4 ampere. यदि एक्जाममा यो 4 एम्पियरको एरो अपवर्ड भएको भए त I2 equal -4 लेख्ने सबैजना है। त्यो ध्यान दिने, एरोको डाउनवर्ड छ कि अपवर्ड छ, राइट छ कि लेफ्ट छ, त्यो कुरा ध्यान दिनु पर्यो। त यहाँ I2 equal के भयो, 4 एम्पियर एउटा भइहाल्यो। र अर्को अब यो मेसमा यता देखेर यहाँ अब हामीले केभिएल एप्लाई गर्नु पर्यो। त 6 ओहममा कति हुन्छ, यो पुरै मेसमा तिमीले I1 current suppose गरिदिएका छौ, त यहाँ कति हुन्छ, -6 I1, किनभने करेन्ट फ्लोको डाइरेक्सनमा, अनि प्लस 2 माइनस माइनस 8, अनि यो के हुन्छ 8 I1 minus 8 I1, किनभने इन्डिभिजुअली। अब यहाँ हेर, यो 5 ओहममा, यो 5 ओहम के छ, मेस 1 र मेस 2 को लागि कमन छ, अनि मेस 1 मा केभिएल एप्लाई भइरहेछ, सो -5 I1 minus I2 हुन्छ है। स्कलरसिपको स्टुडेन्टहरू विशेष गरेर ध्यान दिने, -5 I1 minus I2 हुन्छ, यहाँको पिडी भयो, त्यसपछि सिधै यता आउने -2 प्लस प्लस 10 इक्वल 0। सो यहाँ केभिएल एप्लाई भयो। यहाँबाट पहिला हामीले I1 निकाल्नु पर्यो, I1 कति आउँछ र I1 को भ्यालु जति आउँछ अनि यो कति पिडी आउँछ, अब भी इक्वल आइआर गरिदिने, 6 ओहमको पिडी आउँछ। त्यसपछि बीबाट A with right sign convention move गर्नु पर्यो। ल लेख त, पहिला यो भ्यालु लेख त, therefore I2 equal 4 ampere, therefore I2 equal 4 ampere, यसलाई इक्वेसन 1 मान, यो भ्यालु चाहिँ तल दिनु पर्यो। अब यसमा केभिएल एप्लाई गर्नु पर्यो, लेख त, एप्लाइङ केभिएल टु
सर, त्यो I2 equals 4 ampere मान्नुभयो नि।
I2 equal 4 भयो। यो इन्डिभिजुअल करेन्ट सोर्स इन्डिभिजुअल ब्रान्चमा आइसकेपछि मेस एनालाइसिसमा डाइरेक्ट त्यति लेख्न मिल्यो। यो मेसमा तिमीले केभिएल एप्लाई गर्न मिल्दैन, करेन्ट सोर्सको कारणले गर्दा मिल्दैन है, यसरी बुझ्ने।
हामीले डिरेक्सनमा सेम भएर पोजिटिभ राखेको हो कि?
भन, मैले क्लियर आवाज सुनेको छैन, जोरले बोल त।
हामीले करेन्ट सपोज गरेको डिरेक्सनमा चाहिँ सेम डिरेक्सन भएर पोजिटिभ राखेको हो कि?
हो, क्लियर भयो? ल अब केभिएल एप्लाई गर, यो कति हुन्छ, -6 I1 minus plus 2 minus, त माइनस यो -8 माइनस यो कति भयो, 8 माइनस 8 फेरि I1 अनि -5, सो -5 I1 minus I2, I1 minus I2 अनि -2 plus, so plus 10 equal 0, -6 I1 plus 2 minus, so -8 minus 8 I1 minus 5 I1 minus I2 अनि plus minus to plus, plus 10 equal 0।
हजुर सर।
र यो स्टेप त्यसपछि यसलाई सिम्प्लिफाई गरिदेऊ। यो भयो 8 I1 र 6 I1, so minus 14 I1 minus 8 अनि minus 5 I1 plus 5 I2 plus 10 equal 0। अब यो 14 I1 र 5 I1 कति भयो? माइनस 19 I1 र I2 कहाँ छ? Plus 5 I2, plus 5 I2 minus 8 plus 2 भनेपछि प्लस 2 इक्वल 0। अब माइनस साइन कमन लिने भनेपछि कति भयो त? 19 I1 minus 5 I2 minus 2 equal 0। यो भयो इक्वेसन 2। एउटा इक्वेसन यो 1 यो भइहाल्यो, यो भयो इक्वेसन 2। यहाँसम्म क्लियर छ सबैजनालाई? यो पहिला मेन स्टेप बुझ्ने, यो पछि त सिम्प्लिफाई हो। मेन स्टेप यो बुझ्ने, यो सिम्प्लिफाई भयो। क्लियर भयो सबैजनालाई? देयरफोर I1 equal भन अब कति आयो भन त?
1.15।
1.15 पोजिटिभ कि नेगेटिभ?
पोजिटिभ।
त 1.15 एम्पियर होइन? 1.15 होइन?
Yes sir.
ल अब हेर, अब यहाँ फेरि बुझ सबैजना। अब भइसक्यो सल्भ। हामीलाई यहाँ I1 सित मतलब छ, I2 सित यहाँ दिएकै छ। यहाँ हेर त, I1 को भ्यालु पोजिटिभ आयो। क्लियर बुझ फेरि, यही स्टुडेन्ट झुक्छ, टर्मिनल क्लियर गर्नमा स्टुडेन्ट झुकिरहेको हुन्छ। I1 को भ्यालु पोजिटिभ आयो, यसको अर्थ भयो यो जुन मेस छ यो मेसमा करेन्ट क्लकवाइज फ्लो भइरहेछ। त यो मेसमा करेन्ट यसरी फ्लो भयो, बोर्डमा ध्यान देऊ सबैजना। यसरी फ्लो हुँदाखेरि अब यो 6 ओहमको यो टर्मिनल प्लस भयो, यो टर्मिनल माइनस भयो, किनभने रेसिस्टरको जुन टर्मिनल अगाडि आउँछ त्यो करेन्टको डाइरेक्सनले क्लियर गर्ने हो कि त्यो रेसिस्टरको कुन टर्मिनल प्लस र कुन टर्मिनल माइनस, यो क्लियर गर्ने। सबैजना पहिला टर्मिनल क्लियर गरिहाल, पोजिटिभ नेगेटिभ, किनभने क्लकवाइज आएछ, सो यो टर्मिनल प्लस भयो, यो टर्मिनल माइनस भयो। यो अनुसार अब हामी जानु पर्यो। अब यदि यो भ्यालु नेगेटिभ आएको भए, क्लियर सुन है बोर्डमा सबैजना क्लियर हेर, यो भ्यालु यदि नेगेटिभ आएको भए त तिमीले त यसरी क्लकवाइज सपोज गरेको थियो, त करेन्ट के हुन्थ्यो? एन्टी क्लकवाइज यसरी फ्लो हुन्थ्यो। यसरी फ्लो हुँदाखेरि अब यो टर्मिनल प्लस हुन्थ्यो, यो टर्मिनल माइनस हुन्थ्यो। त्यो क्लियर गर्ने पहिला एक्जाममा सर्किटमा आफूले जहाँ जहाँ जानु छ त्यो क्लियर गरिहाल्ने, नत्र थेभेनिन भोल्टेज रङ निस्किन्छ फेरि। ल यता हेर, अब बीबाट एमा जाने अनि यो भोल्ट दिइरहेछ 10 भोल्ट, त यसको एक्रसमा कति हुन्छ त? भी इक्वल आइआर, यानि यो 1.5 1.15 इन्टु 6 यसको एक्रसमा भोल्टेज आयो। फाइनली हामी ए टर्मिनलमा पुग्यो। अब विथ राइट साइन कन्भेन्सन हिँड। अब ल बोर्डमा हेर त, बीबाट एमा जाँदाखेरि यसरी जाने, minus to plus, so 10 भोल्टको भ्यालु प्लस हुन्छ। त्यसपछि यो साइन हेर, यो sign plus to minus, so 6 ओहमको PD minus हुन्छ अब, किनभने हाम्रो मुभमेन्ट प्लस टु माइनस भयो। अनि भी इक्वल आइआर गर्ने। ल लेख त, therefore VTH equal VAB equal बीबाट एमा त माइनस टु प्लस, सो यो भयो 10 भोल्ट अनि प्लस टु माइनस, यो भयो माइनस, अनि भी इक्वल आइआर, 6 ओहममा कति पिडी आउँछ? भी इक्वल आइआर। सो भनेपछि 1.15 into 1.15 into 6। ल निकाल यो भ्यालु। अब प्लस टु माइनस भएको कारणले गर्दा माइनस भयो, 1.15 इन्टु 6। ल यो सबै भ्यालु भन त कति भयो?
3.1।
3.1 भोल्ट। सो यो भयो भिटिएच। यो 4 ओहम यता हेर बोर्डमा सबै, यो 4 ओहमलाई ओपन गर्यो र 10 भोल्ट 8 भोल्ट यो एम्पियर। यो सबैको कारणले गर्दा ओपन सर्किट भोल्टेज 3.1 भोल्ट आयो। पोजिटिभ नेगेटिभ जेसुकै आउन सक्छ है। ल यता हेर त, सेकेन्ड स्टेप के छ? अब हामीले आरटिएच निकाल्नु पर्यो। त आरटिएच को लागि के हुन्छ? यो 4 ओम भएर करेन्ट निकाल्नु छ बाई युजिङ थेभेनिन। यो ओपन हुन्छ, भोल्टेज सोर्सहरू जतिवटा छ सब सर्ट भइहाल्छ र करेन्ट सोर्स जहाँ छ त्यो ओपन भइहाल्छ। यो टेक्निक लगाउने। सो लेख त, Calculation of RTH, calculation of RTH Thevenin resistance। पहिला सर्किट तयार गर। यो भयो 6 ओहम, अनि यो 5 ओहम, 5 ओहम, यो चाहिँ 8 ओहम, 8 ओहम, यो 10 ओहम, यो टर्मिनल ए, टर्मिनल बी, अनि VTH, A sorry, RTH equal RAB। यो 10 भोल्ट सर्ट भयो, 6 ओहम, 8 भोल्ट सर्ट भयो, 8 ओहम, यो 10 ओहम, यो 5 ओहम, अनि 4 ओहममा आरटिएच इक्वल आरएबी, यो ओपन भयो। ल यो सर्किट सर,